ओके, यो क्लासमा हामी युजर म्यानेजमेन्ट र रोल्स म्यानेजमेन्टको कुरा गर्छौँ। तपाईँले स्प्लङमा हेर्नुभयो भने, जस्तै स्प्लङमा मैले चाहिँ यहाँनिर हेरेँ भने सो तपाईँहरू देख्न सक्नुहुन्छ। सो सेटिङमा यहाँनिर युजर एन्ड अथेन्टिकेसन छ। सो म आज चाहिँ यो रोल्स र युजर्सको कुरा गर्छु। सो रोल्स भनेको के हो र यो युजर्स भनेको के हो। जस्तै तपाईँले एज अ अहिले मैले चाहिँ लगइन के गरिरहेको छु त, एज अ एडमिनिस्ट्रेटर गरिरहेको छु होइन। सो म यहाँ युजर्समा गएँ भने युजर्समा मैले चाहिँ मेरो चाहिँ एडमिन छ। सो फुल नेम मेरो एडमिनिस्ट्रेटर छ। अहिले म चाहिँ यो अनुसार चाहिँ के भइरहेको छु, लगइन भइरहेको छु। र सबै कम्पनीको सबै यो चाहिँ यो इम्प्लोइहरू चाहिँ सबै एडमिन अथवा सेम युजर नेमबाट त कहिले पनि लगइन गर्दैन। So we need to create a different users होइन। सो त्यसको लागि हामीले के गर्नु पर्यो त, यहाँ गएर न्यू युजरमा गएर यहाँ क्रिएट गर्नु पर्यो। मानौँ कोही नयाँ एबिसी युजर आएको छ भने उसको नेम के राख्ने त भन्दाखेरिमा उसको नाम पहिला राख्नु पर्यो केही, उसको फुल नेम के हो त होइन, उसको फुल नेम यहाँ फुल नेम राख्नु पर्यो, इमेल एड्रेस छ भने इमेल एड्रेस राख्नु पर्यो, पासवर्ड राख्नु पर्यो, त्यसपछि उसको पासवर्ड सेट गर्नु पर्यो, त्यसपछि टाइम जोनहरू अरू केही छ भने राख्नु पर्यो। अनि त्यो बाहेक उसलाई रोल दिनु पर्यो। जस्तै यो युजरलाई चाहिँ तपाईँले के के एक्सेस दिने त नि स्प्लङमा, जस्तै एडमिन हामीसँग बाई डिफल्ट कतिवटा रोल छ त भन्दाखेरिमा 5वटा रोल छ। सो एडमिनको रोल दिनुभयो भने तपाईँले यहाँ एडमिनको रोल यहाँ क्लिक गरेर तपाईँले यसलाई एडमिनको रोल दिनुभयो भने सो सबै एडमिनसँग रिलेटेड रोलहरू उसले काम गर्न पाउँछ होइन। अब तपाईँले के रोल दिने भन्ने चिज चाहिँ यहाँबाट म युजर एज अ एकदमै लिस्ट प्रिभिलेज भएको चाहिँ रोलहरू दिन्छु भन्नुभयो भने युजर दिनु पर्यो। रेस्ट्रिक्टेड रोलहरू दिनु पर्यो भने तपाईँ रेस्ट्रिक्टेड रोल, अब यहाँभित्र के के छन् भन्ने कुरा त म अहिले फेरि गरिहाल्छु। सो हामीसँग 5वटा रोल छ। सो एडमिन, एडमिनिस्ट्रेसनसँग रिलेटेड रोलहरू भयो। Can delete, जसले चाहिँ स्प्लङमा भएको चाहिँ लगहरूलाई डिलिट गर्ने अथोरिटी पाउँछ भने हामी can डिलिटको अप्सन चुज गर्न सक्छौँ। पावर युजरको रोलहरू दिनु पर्यो भने पावर रेस्ट्रिक्टेड रोलको लागि त्यो भयो। अनि स्प्लङ सिस्टम रोलहरू दिनु पर्यो भने जस्तै स्प्लङको सिस्टम रोल भनेको जस्तै मानौँ कुनै युजरले चाहिँ इन्डेक्सर र सर्च एड कनेक्सन गर्न सर्च पेयरहरू सेटअप गर्नु पर्ला, हो त्यो लेभलको चाहिँ तपाईँको चाहिँ पर्मिसनहरू दिनु पर्यो भने हामी त्यसलाई सिलेक्ट गर्छौँ। अनि require password change and next login, so नयाँ युजरलाई दिने भने अभियसली यो हामी गर्छौँ र त्यसपछि क्रिएट गर्छौँ। अहिलेको लागि मैले यसलाई चाहिँ यो गरेँ। सो मैले यसलाई के गरेँ, क्रिएट गरेँ। सो मेरो अब एबिसी अन्डरस्कोर स्प्लङ के भएको छ, क्रिएट भएको छ। अब यदि मैले चाहिँ यहाँनिर गएर सो मेरो एबिसी अन्डरस्कोर स्प्लङ गरेँ भने सो म चाहिँ अब नयाँ युजर एज अ म मेरो फुल नेम, मैले अघि फुल नेम भनेर राखेको थिएँ, म त्यो अनुसार लगइन भएँ। अब मैले यहाँ युजरको लेभलको मात्रै, युजरको लेभलको भनेपछि हेर्नु त यहाँ तपाईँको एडमिनिस्ट्रेसन लेभलको केही पनि चिज देखिएन, तपाईँको केही पनि गर्न पाउनु भएन। जस्ट तपाईँले you can work on the knowledge object, तपाईँले त्यो बाहेक अरू कुनै, त्यो बाहेक अरू कुनै भनेको के, त्यो बाहेक अरू कुनै भनेको यो चाहिँ पाउनुभयो, त्यो बाहेक सिस्टमसँग रिलेटेड पनि पाउनु भएन, डेटा तपाईँले इनपुट गर्नै पाउनु भएन, एक्सिलरेसनहरू गर्नै पाउनु भएन, कुनै सेटअपै गर्न पाउनु भएन, यो एडमिन पार्टको त चिज छुनै पाउनु भएन र यहाँ अथेन्टिकेसन र युजरको पार्ट पनि गर्न पाउनु भएन। ओन्ली के पाउनु भयो त भन्दा एज अ लिस्ट प्रिभिलेज युजरको जस्तो तपाईँको data model, event types, tags, अब यहाँभित्र पनि अरू रेस्ट्रिक्सनहरू पनि होला होइन। सो एडभान्स सर्चमा गएर तपाईँले म्याक्रोजहरूमा काम गर्न पाउनुहुनुभयो, त्यो बाहेक अरू चाहिँ तपाईँको अरू चाहिँ केही पनि तपाईँले त्यहाँ पाउनु भएन। इभन तपाईँको चाहिँ यहाँ गएर म्याक्रोहरू चाहिँ क्रिएट गर्न पाउनु हुँदो रहेछ। सो एकदमै लिस्ट प्रिभिलेज तपाईँको मात्र एक्सेस आयो। अब रोल भनेको के त, अब यहीँ गएर मैले यहाँ गएर रोलमा जानुभयो भने जस्तै तपाईँले यहाँ एडमिनमा हेर्नुभयो भने सो एडमिनमा के के रोल तपाईँले चाहिँ सबभन्दा पहिला यो रोल एडमिनको भयो। एडमिनभित्र अरू रोल पनि जस्तै उसले can delete पनि गर्न पायो, पावर युजरको पनि छ। मैले अहिले सबै यसलाई हटाइदिएँ, यो पनि हटाइदिएँ, यो पनि हटाइदिएँ। अब र मैले आज सेभ रोल गरेँ भने यो चाहिँ मेरो एज अ एडमिनको रोल मात्रै भयो। नेटिभ क्यापेबिलिटिज कति छ त, 121 छ। अब यदि तपाईँले यो एडमिनमा can delete पनि राखेर तपाईँले सेभ गर्नुभयो भने क्यान डिलिटमा भएको सबै रोल्सहरू यहाँ इनहेरिटेड भएर आउँछ, भनेको एउटा मात्रै रहेछ क्यापेबिलिटी, त्यो इनहेरिट भयो। मानव अब मैले चाहिँ म ब्याक गएँ, मानव अब तपाईँको यहाँ पावरमा 13 छ नि, भनेपछि यो 13वटा यहाँ इनहेरिट भएर अब यहाँ 14 हुन्छ, अर्थात् तपाईँको एडमिनमा गएर मैले पावरले पाउने पनि सबै चिज चाहिँ सेभ गरेर दिउ भन्यो भने अब त्यो अरू अरू तपाईँको 28 13 सबै तपाईँको के भयो त भन्दाखेरिमा यहाँनिर यो 28 र 13 नेटिभ र इनहेरिटेड सबै क्यापाबिलिटिज पनि यसको लागि एज इनहेरिटेड भयो र टोटल तपाईँको के भयो 42 भयो। सो तपाईँले कुन रोलभित्र के के दिने भन्ने चिज चाहिँ यहाँबाट गर्न पाउनु। अब मैले यसलाई अहिले यहाँ काटेँ, सेभ रोल गरेँ र यसलाई मैले एक्नोलेज गरेँ। अब मानव एडमिनभित्र के के छ त नि, तपाईँको यो रोलको नाम मात्रै हो होइन। अब त्यहाँभित्र क्यापाबिलिटिज हेर्नुभयो भने यो टिक लगाएको भनेको बाई डिफल्ट के के छ त एडमिनभित्र भनेको, त्यो बाहेक अरू तपाईँले दिनु पऱ्यो भने यहाँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। सो तपाईँको नेटिभभित्र यो टिक लगाएको जति सबै अथोरिटिज तपाईँकोमा यहाँ पाइयो। अनि इन्डेक्सेसहरू कुन कुन छ त अहिले, सो यो रेस्ट्रिक्सन के अरे आएन। सो यहाँ तपाईँको रिसोर्सहरू के के युज गर्न पाउने, के के गर्न पाउने, के हो यो सेटअप गर्नु पर्यो, रेस्ट्रिक्सन के गर्ने त्यो सेटअप गर्नु पर्यो, इन्डेक्सेसहरू के छ त्यो सेटअप गर्नु पर्यो। अनि यो चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँले त्यहाँ डिफाइन गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको क्यान्डिडेटमा हेर्नुभयो भने क्यान्डिडेटमा क्यापाबिलिटिज के हो त नि भन्दाखेरि डिलिट मात्रै गर्ने क्यापाबिलिटी छ, अरू कुनै पनि छैन। हो तपाईँले अब यसमा थप्न मन लाग्यो भने तपाईँले यहाँ थप्न सक्नुहुन्छ। अनि इन्डेक्सेसमा यो त छैन। अब मैले फेरि मानिलिउँ एडमिनमा मैले पावर पनि हालेँ र सेभ गरेँ भने अब मैले एडमिनमा गएर क्यापाबिलिटिजमा हेरेँ भने यो एक्सेलरेटेड अन्डरस्कोर सर्च भनेको चाहिँ तपाईँको इन्डेक्स एडमिनमा थिएन, त्यो चाहिँ पावरबाट इनहेरिटेड भएर आएको। यो तपाईँको चाहिँ चेन्ज अन पासवर्ड पावरबाट इनहेरिटेड भयो भनेको एडमिनमा नभएको, तर चाहिँ तपाईँको पावर युजरको हामीले रोल राख्दाखेरि त्यहाँबाट इनहेरिटेड भएर आएको चिजलाई हामी यहाँ यसरी राख्न सक्छौँ। त्यो बाहेक यो त अब तपाईँको बाई डिफल्ट इनबिल्ट भएको चिज भयो। त्यो बाहेक म छुट्टै एउटा रोल आफै आफ्नो एउटा कस्टम रोल बनाउँछु म होइन, युनिक रोल, त्यस्तो एउटा सर्टेन स्पेसिफिक चाहिँ पर्सनको लागि अथवा के भन्यो भने तपाईँले युजरको रोलहरू सबै दिन्छु अनि प्लस अरू क्यापाबिलिटिज के के दिन मन लाग्छ त्यो तपाईँले यहाँ टिक लाउनु पऱ्यो। इन्डेक्सेस पनि कुन कुनलाई तपाईँले चाहिँ दिने कुन कुनलाई नदिने यहाँ तपाईँले चाहिँ सेलेक्ट गर्न पाउने हुनुभयो। रेस्ट्रिक्सन के के राख्ने त्यो पनि तपाईँले राख्न पाउने भयो। रिसोर्सेसहरू वाइज पनि तपाईँले गर्न पाउनुभयो र तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त क्रिएट रोल गर्न सक्नुहुन्छ। ठिक छ, यो चिज भयो तपाईँको चाहिँ युजरको बेसिक म्यानेजमेन्टसँग रिलेटेड। अब यो सबै तपाईँले अघि हामीले मानौँ अघि हामीले युजर बनाएको थियौँ नि, यो युजर बनाउँदाखेरि यी सबैको पासवर्डहरू चाहिँ तपाईँको चाहिँ ब्याकएन्डमा गएर कहाँ बस्छ त भन्दा ब्याकएन्डमा तपाईँको स्प्लङभित्र इटिसीभित्र पासडब्लुडी भन्ने एउटा फाइल हुन्छ, त्यहाँ गएर बस्छ है। इटिसीभित्र म्यानेजर एप्स प्याकेज यहाँनिर पासडब्लुडी छ, यहाँ गएर बस्छ। यहाँनिर तपाईँको एबिसी अन्डरस्कोर स्प्लङ भनेर युजर बनाउनु भएको थियो। अनि त्यो बाहेक ब्याकएन्डमा तपाईँको चाहिँ त्यो रोल बनाउनु भएको छ भने कहाँ गएर बस्छ त, रोल तपाईँको स्प्लङभित्र अनि त्यसपछि इटिसीभित्र, त्यसपछि इटिसीभित्र सिस्टमभित्र तपाईँको लोकल छ, लोकलभित्र नयाँ एउटा अथराइज.कन्फ भनेर एउटा चाहिँ कन्फ फाइल बन्छ, त्यहाँ गएर हेर्नुभयो भने मैले बनाएको तपाईँको यहाँनिर तपाईँको यो कस्टम रोल यहाँ यसरी तपाईँको यसरी बस्या हुन्छ। सो यो चिजहरू चाहिँ बेसिक तपाईँको के भयो त भन्दाखेरिमा युजर रोल्सहरूको चाहिँ बेसिक इन्फर्मेसन भयो। अब तपाईँले मोरओभर यसमै जाने हो भने त वान बाई वान तपाईँले क्यापाबिलिटिज रेस्ट्रिक्सनहरू सबै चिजहरू गरेर हेर्नु पर्यो। जस यो हामीले इन्फर्मेटिभ यस्तो खालको युजर्स यसरी क्रिएट गर्न सकिन्छ, रोल यसरी क्रिएट गर्न सकिन्छ, रोल्सभित्र रोल्स राख्दा यसरी चाहिँ तपाईँको चाहिँ क्यापाबिलिटिजहरू चाहिँ इनहेरिटेड हुन्छ भनेर हामीले देखायौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी अथेन्टिकेसनको कुराहरू गर्छौँ।